मामु, मैले हिजो होमवर्क सबै भ्याएर मलाई मालती म्यामले चक्लेट दिनुभएको थियो नि।
हो, भेरी गुड छोरी। ल जाऊ ल, भरे मामु लिन आउँछु। ओके, बाई बाई बेटा।
अब कार्यक्रम सुरु गरौँ है। Orange the world end violence against women now, घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ यही मङ्सिर 9 गतेदेखि सुरु भएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो संस्थासँग जोडिनुभएका अभियन्ता साथीभाइहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अघिल्ला वर्षहरूमा आर्थिक स्थिति कमजोर भएका तथा अशिक्षित महिलाहरूमा बढी हिंसा हुने गरेको पाइन्थ्यो भने अहिलेको 3 वर्षको तथ्याङ्क हेर्ने हो भने अहिले आएर सम्पन्न परिवार तथा शिक्षित महिलाहरूमा पनि उत्तिकै हिंसा हुने पाइएको छ।
ए दर्शन बाबा, दर्शन बाबा।
ल भाग्यमानी भयो बाबा, ल चिरञ्जीवी भयो।
ए छोरी आइपुग्यो, ल चिरञ्जीवी भाग्यमानी भए बाबा। यता यता यता।
अनि नानी खोइ ज्वाइँ साहब आइछेन?
उहाँको कहाँ फुर्सद हुन्छ र मामु, आज फेरि बोर्ड मिटिङ छ अरे, बेलुका आउन पनि ढिलो हुन्छ भनिसकेको थियो, त्यही भएर सोफी र म मात्रै आएको।
ए नानी, घरमा सबैजना सन्चै त होइसिन्छ नि, कुनै पिरमर्का त छैन नि?
छैन छैन मामु।
दर्शन दिजु, ओहो मेरो हिरोनी पो आइछे। ल आउँछ, सन्चै छ?
ल हेर, मेरी जेठी छोरी धन सम्पत्ति भरिपूर्ण भएकी, सुख समृद्धि छे, कुनै कुराको कमी छैन, सधैँ हाँसी खुसी छे। हेर कान्छी छोरी डाटा सङ्कलन गर्नेसँग मात्रै पाए बिहा गर्छु, त्यो बाहेक अरू सब बिहा नै गर्दिन भन्छे। पछि यसले दुःख पाएपछि चाहिँ चाल पाउँछे। जब यसलाई दुःख पर्छ नि अनि दिदीको सुख देखेर पछि पछुताउँछ यो।
हो नि, रोहित बिना त म बिहे नै गर्दिनँ। केटाको आनी बानी, राम्रो व्यवहार अनि म प्रति गर्ने सम्मान र प्रेम हेरेर पो बिहे गर्ने त। पैसा भनेको कुरा त पछि पनि कमाइहालिन्छ नि। अनि अर्को कुरा, रोहित डाटा सङ्कलक होइन, आफ्नै संस्थाको म्यानेजर तथा समाजसेवी हुन्।
कति बेला आइसु महारानी? हजुरलाई हिजो माइत नबसी घर फर्किबक्सोस् भनेको सुन्नु भएन होइन? ए माइत गएपछि त मोबाइलको पिनकोड पनि चेन्ज हुन थाल्यो होइन?
छोरीले धेरै गेम खेल्ने भएर चेन्ज गरेको, जस्तो आफू उस्तै च्यापु भनेको यही हो।
छोरीको लागि त उसको छुट्टै मोबाइल छँदैछ नि। के को आइडिया?
बाबा।
छोरी
कतिखेर आइस हजुर?
तिमीलाई मैले कति बेर खोजेँ, चक्लेट दिएछु मैले है, चक्लेट।
के छ तिम्रो हालखबर?
ठिकै छ नि बाबै, तेरो जस्तो मोजमस्तीको जीवन छैन क्यारे। तेरो पो बुढा धनी छन्, जे भन्यो त्यही पुगाइदिइहाल्छन् क्यारे।
हो नि, हामीले त एउटा नयाँ कपडा किन्नलाई 12 चोटि सोच्नुपर्छ। जे होस्, बुढाले माया गर्नुहुन्छ, त्यसैमा सन्तुष्ट छु। आहा, कति राम्रो चस्मा, ले न ले, एकचोटि लगाइ हेरौँ त।
सबै थोक माग, तर यो चस्मा चाहिँ नमाग है।
मेरो बुढाको गिफ्ट हो। एकैछिन है, मेरो इमर्जेन्सी फोन आयो।
कहिले आउने हो कि मेरो घरमा हात माग्न? कतिन्जेल म घरमा झगडा गरेर बस्ने?
पर्ख न, पहिला मलाई तिम्रो सहरमा स्थापित हुन त देऊ। अनि कसलाई लिएर आउने के? एउटा बुढो बुवा हुनुहुन्छ, त्यही पनि गाउँमै हुनुहुन्छ।
हाम्रो बिहेपछि गाउँबाट बाबालाई पनि हामी सँगै लिएर आउने है।
ओके।
गङ्गा, ए कहाँ गइस? ए कहाँ गइस?
तपाईँ हिजो पनि घर आउनु भएन, आज पनि यति राति अझ रक्सी पिएर? अब त अति नै गर्नुभयो। भनिदिन्छु म भोलि बुवा मम्मीलाई। कतिन्जेल हजुरलाई जोगाएर राख्ने?
ए मेरै घर बस्ने मेरै कुरा लाउने खुब बढ्ता हुन थालिछस्। मैले त पहिले भनेको थिएँ केटीसित बिहे गर्दिनँ भनेर। के गर्नु, बुवा बुवा मानिसेन।
ल्याएको भए हुन्थ्यो नि तपाईँकै माया निस्सालाई। माया गर्दा पनि भन्ने आँट त गर्नु भएन बुवा मम्मीलाई। अहिले त्यही रिस मसँग पोख्नुहुन्छ? त्यो बेला थाहा भएको भए मैले पनि हजुरसँग बिहा गर्दिनँ थिएँ।
किन बिहे गरिस् त? यत्रो भर्खाना बिहे गरिस्, अझै पनि बाटो खाली छ। गयो निस्कि।
घर कस्तो राम्रो देखिरहेछ हेर त्यहाँ।
सुन्नु न, उता ठुल्ठुलो स्वरले कराएछन् क्या। सुन्नु त हल्ला, आज त ठुलै घटना घटाउनु जस्तो छ। हिँड्नु त,
ए तेरी कस्तो रडाएको मिला हो त।
हिँड्नु हिँड्नु।
ए तेरी यिनीहरू
तपाईँ जस्तो इज्जतको डर नभएको भए उहिले छोडिदिन्थे, समाज र इज्जतको डरले मात्रै।
के रे त मसित इज्जतको कुरा गर्ने? अहिले बढी बोल्छस्? के गर्छु खोइ?
बाबु,
के हो कुरा?
ए अनि के गरे, किन झगडा गरे?
बाबु, के गरेको
हेर हेर, डोलीमाथि हात हाले।
केही गरेको छैन। निउ खुर्ने यो, निउ खुर्ने यो,
नातिनी हुर्किएर ठुली भइसकी, अझ नि केटीकेटीको जस्तो नि व्यवहार गर्न तिमीलाई लाज लाग्दैन? रडाएको मजाको छ, डोलेमाथि हात हालेछ, पाजी स्वभाव।
यो सब तपाईँहरू दुईजनाले गर्दा भएको। मैले त पहिले भनेको थिएँ यो केटीसित बिहे गर्दिनँ भनेर।
चुप लाग, पाजी व्यवहार।
प्रिया, गङ्गा दिजु जस्तो लाग्यो त।
गङ्गा दिजु नै हो त। के भएछ त्यति जाऊँ न।
जाउँ न, ऊ यहाँ जेब्रा क्रसिङ छ।
दिजु।
दिदी।
प्रिया त?
दिदी, के भयो हजुरलाई? फार्मेसी गएको देखेका थियौँ, बिरामी हुनुहुन्छ कि क्या हो?
ए होइन होइन, सोफीलाई अलि सन्चो थिएन, त्यही भएर मेडिसिन लिएर आएको।
सोफीलाई रे? के भयो नानीलाई? खै खै के के औषधि ल्याउनु भयो? यो त घाउमा लाउने औषधि होइन र दिजु?
हो त प्रिया, कसलाई के भयो दिज्यू?
के भयो दिजु? किन कुरा लुकाउनुहुन्छ? म हजुरको बहिनी होइन र? खास कुरा के हो सबै कुरा भन्नु मलाई।
मलाई तिम्रो बिराजुले सधैँभरि।
हजुरले यस्तो गम्भीर कुरा पनि आजसम्म हामीलाई लुकाएर राख्नुभयो होइन? आजको 21औं शताब्दीमा पनि महिला हिंसा सहेर बस्ने हो? हामीले यो कुरा प्रहरीलाई भन्नै पर्छ दिजु।
होइन होइन, कहाँ प्रहरीलाई खबर गर्ने, फेरि अरूले थाहा पायो भने के हुन्छ भन् त नानी।
यस्तो हिंसा सहेर पनि तपाईँ प्रहरीलाई खबर नगर्ने भन्नुहुन्छ? हामीले हाम्रो संस्था मार्फत धेरै हिंसामा परेका महिलाहरूलाई न्याय तथा सामाजिक पुनर्स्थापनामा सहयोग गरेका छौँ। प्रिया, अब हामी यहाँ बस्ने होइन, तुरुन्त प्रहरी कार्यालयमा खबर गर्नुपर्छ।
हिँड्नु दिजु, दिजु हिँड्नु न।
जाउँ।
गङ्गाजी, तपाईँ पढेलेखेको मान्छे भएर पनि यतिका वर्षसम्म किन हिंसा सहेर बस्नुभयो?
परिवार र समाजले के भन्ला भनेर आजसम्म मैले मेरो मनको पीडा कसैलाई पनि भनेको थिइनँ। तर आज रोहित बाबु र प्रियाको आँटले गर्दा प्रहरी कार्यालयसम्म आउने हिम्मत जुट्यो।
घरमा आफ्नै बुहारीलाई यतिसम्म हिंसा हुँदा तपाईँ महिला भएर पनि आफ्नो छोरालाई सम्झाउनु भएन?
म्याम, छोराले बुहारीलाई अलि बढी रिस गरे जस्तो त लागेको थियो, तर हामीले सोच्यौँ बुढाबुढीको झगडा परालको आगो निभिहाल्छ भनेर केही भनेनौँ। तर आज यसले यति ठुलो रूप लियो।
बेलैमा हामीले हाम्रो छोरालाई सम्झाउन पाएको भए यस्तो अपराध नै हुने थिएन। गल्ती त हाम्रो पनि छ।
राकेशजी, किन तपाईँले आफ्नो श्रीमतीलाई हिंसा गर्नुभयो?
म्याम, विवाह पूर्व मैले एउटा केटीलाई मन पराउँथेँ, तर बुवा मुवालाई भन्न सकिनँ। त्यसपछि मैले कहिले गङ्गालाई आफ्नो सोच्न सकिनँ। न्यु यही हो म्याम।
भनेपछि उसँग अझै पनि तपाईँको सम्बन्ध छ?
उनी त अहिले बाहिर गइसकिन् म्याम, तर पिएको बेला कहिलेकाहीँ यो कुरा मैले गङ्गालाई पनि भन्ने गरेको रहेछु।
यस विषयमा हामीलाई केही पनि थाहा छैन हजुर। कुल खानदान इज्जतदार भनेर छोरी दियो, आज छोरीले यो अवस्था भोग्नु पर्यो। मलाई माफ गर छोरी। अब कान्छी छोरीको विवाह गर्दा यस्तो गल्ती चाहिँ दोहोरिने छैन।
हामी त पुरानै जमानाको मान्छे, प्रेम विवाहभन्दा मागी विवाह नै राम्रो लाग्थ्यो। धन सम्पत्ति कुल खानदान होइन, केटाको बानी व्यवहार चाहिँ राम्रो हेर्न पर्दो रहेछ म्याम। मेरो छोरीको यो हालत गर्नेलाई कारबाही त हुनैपर्छ।
अहिलेको जमानामा छोराछोरीको बिहे गर्दा कुल, खानदान र सम्पत्ति भन्दा पनि उनीहरूको इच्छा चाहना के हो त्यो बुझ्नुपर्छ। तपाईहरूको सानो लापरवाहीले गर्दा ठुलो अपराध हुन पुग्यो। राकेशजी, तपाईँले संयमता नअपनाउँदा तपाईँबाट ठुलो गल्ती हुन पुग्यो।
तपाईँलाई कानुन बमोजिम कारवाही अवश्य हुनेछ। अजय साहब, उहाँलाई लिएर जानुस् अनि आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउनुहोस्। धन्यवाद।
ल हेर्नुहोस्।
अरेन्ज the world campaign अन्तर्गत लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान तपाईँहरू सबैले सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा तपाईँ हामी सबैलाई बधाई छ र आगामी दिनमा यस्तै साथ र सहयोगको अपेक्षा गर्दछु। गङ्गा दिजु आफू पीडित भएर पनि थुप्रै महिलाहरूलाई न्यायको ढोकासम्म ल्याउनलाई सहयोग गर्नुभएको छ। त्यसैले गङ्गा दिजुलाई पनि विशेष धन्यवाद। गङ्गा दिजु, गङ्गा दिजु, तपाईँलाई केही भन्नु छ?
सबैजनालाई मेरो नमस्कार। वास्तवमै आज यो अभियानमा जोडिन पाउँदा मलाई एकदमै खुसी लागेको छ। कुनै समय म पनि घरेलु हिंसाको शिकार हुन पुगेको थिएँ। सामाजिक इज्जत र प्रतिष्ठामा आँच आउने सोचेर मैले पनि लामो समयसम्म घरेलु हिंसा सहेर बसेँ। अहिले मलाई महसुस हुँदैछ, हिंसा सहनु भनेको पनि एक किसिमको अपराध नै रहेछ। तसर्थ हामी सम्पूर्ण नारीहरू घरेलु हिंसाको विरुद्धमा लाग्नै पर्छ।
घरेलु हिंसा कसुर र सजाय ऐन 2066 बमोजिम यदि कसैले घरेलु हिंसा गरेमा त्यस्तो व्यक्तिलाई 3000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। साथै घरेलु हिंसा भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिले सो सम्बन्धी विवरण खुलाई 90 दिनभित्र प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग, स्थानीय निकाय वा अदालत समक्ष उजुरी दिन सकिन्छ। त्यसैले आउनुहोस्, हिंसा विरुद्धको अभियान आफ्नै घरबाट सुरु गरौँ।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।